को साधारण सभा सफलतापूर्वक ढङ्गले सम्पन्न होस्, यसका आर्थिक गतिविधिहरू र अन्य गतिविधिहरू सुचारू ढङ्गले चलुन् र यो साधारण सभाले यो संस्थाको उन्नति र प्रगतिको लागि निर्णय गरोस् भन्ने सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मैले धेरैचोटि यसै ठाउँमा पनि आएर बोलेको र विभिन्न समारोहमा एउटा स्थानीय जनप्रतिनिधि भएको नाताले आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना शब्दहरू राखिसकेको हुँदा म लामो मेरो भनाइ राख्ने पक्षमा छैन। र मैले एक दुई कुराहरू हाम्रा विकासका सन्दर्भका कुराहरू यहाँहरूलाई थाहा छ। अब लम्कीचुहा नगरपालिकामा कुनै पनि नागरिकको घरमा बिजुलीको अभाव नहोस्, सबैले बिजुली उपलब्ध गराउन् भन्ने हाम्रो मान्यता छ। र केही सुकुम्बासी बस्तीहरू, विशेष त अझ चिसापानी क्षेत्र र एकतानगर शिविर र केही शिविरहरूमा बाहेक सबै ठाउँमा हाम्रो बिजुली पुगाउन सकेका छौँ। बिजुली पुगेको छ र विगत वर्षदेखि त्यो काम निरन्तर चलेको छ। हामी आउनुभन्दा पनि पहिलादेखि त्यो काम भएको छ र अब कहीँ छुटेको छ भने त्यसलाई विस्तार गर्ने हाम्रो लक्ष्य छ। नगरपालिकाले आर्थिक रूपमा विपन्न भएका सहकारीहरूलाई ट्रान्समिटर खरिदको लागि बजेट दिएको छ। यस संस्थाले पनि केही बजेटहरू प्राप्त गरेको छ र हामीले धेरै सहकारीहरूमाथि बजेटहरू दिएका छौँ। त्यस्तै बाटाघाटोको कुराहरू हामीले प्रत्येक नागरिकको टोल गाउँमा बाटो पुगाउने लक्ष्य पुरा गरेका छौँ र अब ग्राभेलमा खर्च होइन, वर्षौँ वर्ष मलाई याद छ 51 सालपछि गाउँको विकासको मुहार सुरु भएको हो। त्यहाँदेखि अहिलेसम्म टोटल बजेट हामीले ग्राभेलमा सक्यौँ र अब एकदम थोरै बजेट मात्रै ग्राभेलमा सक्ने र अरू बाटाघाटाको बजेट पिचमा खर्च गर्ने लक्ष्य लिएका छौँ। र मलाई लाग्छ अहिले क्याम्पस रोडदेखि व्यवस्थित नगरसम्मको जुन बाटो छ यो आगामी वर्षको बजेटमा कालोपत्रे गर्ने हामी लक्ष्य लिएका छौँ र यो बाटो पिच हुने तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। त्यस्तै विद्यालयको क्षेत्रमा हामीले कहिलेकाहीँ अरू ठाउँमा पनि बोल्छौँ। लम्कीचुहा नगरपालिकाको क्षेत्र, यो क्षेत्र बाल कल्याण मावि छ, सरस्वती मावि छ र व्यवस्थित नगर एउटा उच्च मावि अथवा मावि छ। यो हामी नगरभरिकै राम्रो स्कुलको रूपमा हामीले लिएका छौँ र म सम्पूर्ण अभिभावकज्यूहरूलाई, सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले सबैले यी विद्यालयमा बच्चाहरू भर्ना गरेर आफ्नो खर्च बचत गर्नुहुनेछ भन्ने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी वर्ष कम्तीमा पनि हामी 8 क्लाससम्म अब फिस नलाग्ने गरी विद्यालय सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ र सङ्घीय सरकारको शिक्षा ऐन आइसकेपछि त्यसको आधारमा अब शिक्षा क्षेत्रतर्फ के परिवर्तन गर्ने लक्ष्य लिएका छौँ र यो काम अगाडि बढ्ने कुरा तपाईँहरू समक्ष म अवगत गराउन चाहन्छु। र बोर्डिङ स्कुलभन्दा यी मैले अघि बोलेका विद्यालयहरू उत्कृष्ट छन्, शिक्षामा गुणस्तर छन् र त्यसको नापन गरेका छौँ र विद्यालयमा राम्रो गुणस्तर छ भन्ने कुरा तपाईँको जनप्रतिनिधि भएको नाताले म तपाईँहरूलाई अवगत गराउन चाहन्छु र यसमा राम्रो सन्देश गएको छ, त्यसमा अभिभावकहरूको पनि प्रेरणा छ, तपाईँहरूको पनि साथ र समर्थन हुनु जरुरी छ। र यहाँ खानेपानीको अभाव छ, खानेपानीको लागि पनि लबिङ गरिरहेका छौँ र खानेपानी यस क्षेत्रको आवश्यकता हो। र त्यसपछि प्रमुख समस्या भनेको सबै दाजुभाइ दिदीबहिनीहरूलाई लागेको मान्यज्यूहरूलाई सुनाउनु पर्ने र यदि यस आर्थिक वर्षमा वैशाखको जेठको 15 गतेको बजेटमा सम्बन्ध नभएको अवस्थामा हामी जनप्रतिनिधिहरूकै अगुवाईमा सुकुम्बासीको जुन समस्या छ, हिजो जुन कुरा हामीले बोलेका छौँ ती कुरा बोलेका छैनौँ। सुकुम्बासीहरूको पूर्जा दिनको लागि हामीले अगुवाई गर्नेछौँ र जनताले साथ दिनुहुनेछ र जनताको बलद्वारा साँच्चै सुकुम्बासी समस्या समाधान गर्नुपर्छ भन्ने मान्यता छ। र लम्कीचुहा नगरपालिकामा प्रमुख समस्याको रूपमा रहेको सुकुम्बासी समस्या लम्कीचुहा मात्र होइन, धेरै ठाउँमा सुकुम्बासीको समस्या छ र त्यसको प्रमुख समस्या हाम्रो नगरपालिकामा छ। र यो समाधान गर्नको लागि अब आवश्यक पर्यो भने बल प्रयोग गर्नुपर्ने, आवश्यक पर्यो भने जनप्रदर्शन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैको लागि पनि आवाजहरू हामीले हरेक ठाउँमा बोलेका छौँ।
र प्रमुख समस्या सुकुम्बासी समस्या हो। यो समाधान गर्नको लागि हाम्रो कार्यकालमा हामीले सक्छौँ भनेका छौँ। त्यो सक्नको लागि सबैको साथ र समर्थन हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यस्तै पुल पुलेसका कुराहरू छन्, अन्य सामाजिक सद्भावका कुराहरू छन् र सामाजिक चेतनाका कुराहरू छन्। मैले एक वर्ष पहिला हाम्रो केही जिल्ला हामी यस जुन बसिरहेका छौँ, जुन भूगोलमा लम्कीचुहामा धेरै जिल्लाबाट, विशेष त पहाड जिल्लाबाट आएका मान्छेहरू छौँ। यहाँको आदिवासी थारू जातिमा त्यो समस्या छैन, छाउपडी प्रथा, तर पहाडी जिल्ला विशेष त कर्णाली अञ्चल अथवा अहिलेको 6 नम्बर प्रदेश र अहिलेको 7 नम्बर प्रदेशबाट जति मान्छेहरू हामी आएका छौँ त्यसमा छाउपडी प्रथाको समस्या देखिएको छ। सर्वप्रथम पोहोर साल हामीले एउटा तथ्याङ्क लियौँ। वडामा रहेका महिला दिदीबहिनीहरू जुन स्वयंसेविकाको रूपमा भूमिकामा हुनुहुन्छ उहाँहरूलाई प्रत्येक नागरिकको घरमा पुगाएर हामीले एउटा तथ्याङ्क लियौँ। त्यो चाहिँ 950 जति घरहरूमा छाउपडी गोठहरू छन् र त्यसलाई अन्त्य गर्नको लागि पोहोर साल चेतनामूलक कार्यक्रमहरू चलायौँ। यस वर्ष अलि थोरै थप सबैको साथ समर्थन लगेर राज्यका कुनै पनि निकायबाट, जस्तै आज हाम्रो विद्युत सहकारी छ, मैले उहाँहरूलाई प्रष्ट निर्देशन दिएको छु, छाउपडी गोठ भएको घरमा यदि विद्युत बालिएको छ भने त्यो संस्थालाई कारवाही गर्छु भनेको छु। म घरमा गएर कारवाही गर्दिनँ। 800वटा जना हाम्रो उपभोक्ता रहेछन्। 800 जनाको घरमा कहीँ कतै छाउपडी गोठ छन् भने तपाईँ विद्युतको लाइन तुरन्त काट्नुहोस्, त्यो विद्युतको लाइन कानुन मिच्ने मान्छेको लागि विद्युत दिएको होइन भनेका छौँ। र मैले सुनेको छु अब 4-5वटा घर मात्रै, 800मा 4-5वटा घर मात्रै यहाँ छाउपडी गोठहरू छन्। त्यसको लागि पनि यदि यो कार्यक्रममा आउनुभएको छ भने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो हटाइदिन म अनुरोध गर्न चाहन्छु। र अब हामीले हाम्रो नगरपालिका साक्षर नगरपालिका घोषणा गर्नु छ। धेरै अझ पनि कैयौँ नगरपालिकामा जाँदा, वडा कार्यालयमा जाँदा लेप्टे लगाएर हामी निवेदन दिन्छौँ। लेप्टेको काम होइन। अब हामीले साक्षरता कम्तीमा पनि हामीले ज्ञान, हाम्रो दुईटा आँखा होइन तिनवटा आँखाबाट हामी संसार देख्नु जरुरी छ। त्यो गर्नको लागि पनि हामी अगाडि बढिरहेका छौँ र यो काम अगाडि बढाउनको लागि स्थानीय सरकार प्रमुखको नाताले मेरो भूमिका हुनेछ र त्यसमा आगामी वर्ष हामी सिङ्गो नगरपालिकाको जनशक्ति त्यसमा खर्च गर्नेछौँ र साक्षर नगरपालिका घोषणा गर्न लाग्नेछौँ। र अब हामी पहिलो वर्ष हामीले सरसफाइ अथवा खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गरिसक्यौँ। यसै वर्षको अन्ततिर हामी छाउपडी गोठ मुक्त नगरपालिका घोषणा गर्ने लक्ष्यमा पुग्नेछौँ। अर्को वर्ष हामी साक्षर नगरपालिकाको रूपमा घोषणा गर्नेछौँ। त्यसपछि जाँडमुक्त समाज, जुन हाम्रो अहिले जाँड रक्सीले थिलो थिलो पारिएको छ, अझ भन्ने हो भने लागु औषधले अहिलेका युवाहरू विचित्र देखिएको छ, त्यसलाई अन्त गर्ने लक्ष्य लिएका छौँ। र अहिले 1.5 वर्षभित्र जुवा तास जुन पेसेवर ढङ्गले, जुन होटलमा होटल होइनन्, खाना पकाउने त्यहाँ चाहिँ अन्य खाने चिजहरू दिने होइन, होटलमा जुन जुवा अड्डाहरू बनेका थिए ती जुवा अड्डाहरू बन्द भएका छन्। जुवा अड्डाहरूलाई बन्द गराउन हामी सफल भएका छौँ। अझै पनि दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, कहीँ कतै जुवा अड्डाहरू चलेका छन् भन्ने खबर पाऊँ, ती अड्डाहरूमा खेल्ने र खेलाउने दुइटै पक्षलाई हामीले कारवाही गर्नेछौँ र गरिरहेका छौँ। यो काममा पनि यहाँहरूको साथ र समर्थन हुनेछ। यस क्षेत्रका कलाकारहरूको लागि अथवा कला बचाउनको लागि, कला जोगाउनको लागि हामीले योजना बनाएका छौँ र त्यो बन्नेछ। र अहिले प्रत्येक गाउँ गाउँमा, घर घरमा हाम्रो आफ्नो संस्कृति परम्परा जोगाउँदैछौँ। थारू जातिको दबिएको अथवा हराइसकेका नाचहरू, हराइसकेका परम्पराहरूलाई हामीले 28वटा नाचहरू यसै वर्ष हामीले प्रदर्शन गर्न सफल भयौँ। त्यस्तै पश्चिमेलीहरूको लागि डेउडा लगायतका कार्यक्रमहरू र अन्य समुदायका दाजुभाइको लागि पनि त्यो संस्कृति परम्परा जोगाउन हाम्रो प्रयास भइरहेको छ। हामी त्यसमा लागिरहेका छौँ। र अहिले यी कुराहरू मैले यहाँहरू समक्ष राखेँ। र अब महिला दिदीबहिनीहरूको लागि घरेलु हिंसा, घरमा हुने पीडा, त्यसको अन्तको लागि हामी सबै जाग्नु छ, सबै लाग्नुपर्नेछ। र विकासको सन्दर्भमा मैले भनिरहनु पर्दैन र एउटा कुरा म अन्तमा भन्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू सबैले ध्यान दिनुपर्ने कुरा, सबैले म पुनः दोहोऱ्याएर भन्ने कुरा, हामी सबै डेढ वर्षभन्दा पहिला हामी त्यही नेपाली हौँ, यही भुरुवा गाउँ हो, यही लम्कीचुहा नगरपालिका हो, यही निर्वाचन क्षेत्र हो, यही देश हो, यही प्रदेश हो। अहिले यो बजेट जति हामीले खर्च गरिरहेका छौँ, जति खर्च भइरहेको छ, जति बजेट आइरहेको छ, या तटबन्धनको सवालमा भन्नुहोस्, या सिँचाइको सवालमा भन्नुहोस्, या बाटाहरू बनाउने सवालमा भन्नुहोस्, या पुल पुलेसाको सवालमा भन्नुहोस्, या वडा कार्यालयहरू, नगरपालिकाको भवनहरू, अस्पतालका कुराहरू, बस पार्क बनाउने सन्दर्भको कुराहरू हुन्। यी बजेट अहिले के हाम्रो घर घरानाबाट आएको हो र? हामीले हाम्रो घरबाट यो पैसा आएको हो र? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, होइन, यो सरकारी पैसा हो। यो सरकारी पैसा हामीले खर्च गरिरहेका छौँ। तर हामी नआउनुभन्दा पहिला त्यो पैसा कहाँ जान्थ्यो? ती पैसा कहाँ जान्थ्यो र ती रकम कहाँ हुन्थ्यो? 10 वर्ष पहिला मात्रै अहिलेको जसरी विकास भएको भए हाम्रो यो ठाउँ हामी विकसित मुलुक, विकसित नगरपालिका, विकसित जिल्ला र विकसित देश भइसक्थ्यौँ। त्यो पैसा कहाँ जान्थ्यो भन्ने कुरा जनताले खोजी गर्नु जरुरी छ। त्यत्रो रकम अहिले म यसो सामाजिक सञ्जालतर्फ हेर्छु, अर्थात् मिडियामा हेर्छु, अथवा पूर्वाग्रही ढङ्गले आएका समाचार र न्युजहरू हेर्छु, ती उत्तरहरू, जवाबहरू ती मानिसहरूले लेखेको म देख्दिनँ। जता हेर्नुहुन्छ पुरै समाप्ति पार्ने गरी देश अगाडि राखिएको थियो। त्यति बेला हामीले देश सम्हालेका छौँ र हामी भन्न सक्छौँ 5 वर्ष आफ्नो कार्यकाल सकेर जाँदा जनतालाई यो 5 वर्ष हाम्रो कार्यकालमा यो ऐना जस्तै गरी यी विकासका कामहरू हामीले सम्पन्न गऱ्यौँ। अब तपाईँहरू निर्णय गर्ने अधिकारमा हुनुहुन्छ, सही नेतृत्व छनौट गर्नुहोस् भन्ने गरी हामी आउनेवाला छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समाजमा राम्रो काम गर्ने मानिसलाई पनि केही मानिसहरू गलत बनाउने प्रयास गर्दैछन्, गलत भयो भनेर पुष्टि गर्ने प्रयास गर्दैछन्। केही नराम्रो गर्ने र राम्रो गर्नेलाई मिसाइदियो भने सबै उस्तै उस्तै हुन्। के हिजोका जनप्रतिनिधि, हिजोको जो नेतृत्व गरेका मान्छे र के अहिलेका हामी एउटै हौँ? एउटै हुन सक्दैनौँ। मलाई लाग्छ त्यो न्याय जनताले गर्नेछन्, तपाईँहरूले गर्नुहुनेछ। म यति नै भनौँ र अन्तमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।